हेलो फ्रेन्ड्स, नमस्कार। आज म तपाईहरुलाई नेपालमै बसेर पेयोनियर मास्टर कार्ड कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यसको लागि तपाईहरुलाई एउटा लिङ्क चाहिन्छ। तपाईहरु त्यो लिङ्कमा गएर पेयोनियर अकाउन्ट लगइन गर्न सक्नुहुन्छ, साइन अप गर्न सक्नुहुन्छ। त्यसको लागि म एउटा लिङ्क तल डिस्क्रिप्सनमा दिइरहेको छु, त्यसमा जान सक्नुहुन्छ। त्यसमा जानुभयो भने त्यसबाट लगइन गर्नुभयो भने तपाईहरुको अकाउन्टमा पनि $25 आउँछ अनि मेरोमा पनि 25 आउँछ। यसबाट दुवैलाई फाइदा हुन्छ। त्यही भएर तल मैले दिएको लिङ्कमा गएर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। म यो लिङ्क यहाँ क्लिक गर्दैछु। त्यसमा तपाईले त्यो लिङ्क कपी गरेर इन्टर गर्नुहोस्। त्यसपछि तपाईहरुलाई sign up and earn 25 भनेर आउँछ। Sign up and earn 25 भनेपछि त्यसपछि तपाईले यहाँ क्लिक गरेर आफ्नो अकाउन्ट साइन अप गर्न सक्नुहुन्छ। जानुहोस् है, म गर्छु। पेयोनियर साइन अप भनेर दिइरहेछ। यसको लागि तपाईहरुले यहाँ फर्म फिल गर्नुपर्ने हुन्छ। फिल गर्ने बेलामा याद राख्नुहोस् कि तपाईहरुले आफ्नो डिटेल्स चाहिँ सही दिनुपर्ने हुन्छ, नत्र भने यदि पेयोनियरले तपाईहरुलाई कार्ड पठाउँछ, कार्ड पठाउने बेलामा चाहिँ तपाईहरुलाई अरूको एड्रेसमा जान सक्छ। फर्स्ट नेम राख्नुहोस्, त्यसपछि लास्ट नेम, तपाईको आफ्नो इमेल एड्रेस हान्नुहोला, त्यसपछि इमेल एड्रेस रिटाइप गर्नु, फेरि त्यही एड्रेस रिइन्टर इमेल एड्रेस भनेको छ, त्यसको ठाउँमा रिइन्टर गर्नु होला। डेट अफ बर्थ छ, आफ्नो डेट अफ बर्थ हान्नु हो। त्यसपछि नेक्स्ट गर्नु। फिल गरिसकेपछि यो तपाईहरुको फर्स्ट स्टेप हो। त्यसपछि तपाईले आफ्नो कन्ट्री नेपाल दिइरहेको छ, स्ट्रिट एड्रेस, अब कहाँ बस्नुहुन्छ त्यहाँको एड्रेस हान्नु होला। म चाहिँ मेरो एड्रेस हान्दैछु, लेक साइड सिटी चाहिँ म पोखरा हान्दैछु। पोस्टल कोड चाहिँ तपाईहरुले पोस्टल कोड हान्ने बेलामा चाहिँ गुगलमा गएर आफ्नो ठाउँको आफ्नो नजिकको पोस्टल कोड कति छ भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँ सबै देखाउँछ गुगलमा सर्च गर्नुभयो भने। पोस्टल कोड भनेको यो चाहिँ तपाईको हुलाक जस्तै हो। तपाईहरुले यो पोस्टल कोड जहाँ हान्नुभयो तपाईको त्यही पोस्टल कोडमा चाहिँ तपाईहरुको यो पेयोनियर कार्ड आइपुग्छ। म चाहिँ मेरो पोस्टल कोड हान्दैछु। मोबाइल नम्बर दिनुहोला, तपाईहरुले फोन मोबाइल नम्बर चाहिँ आफ्नो दिनुहोला, किनकि मोबाइल नम्बर पछि त यदि तपाईहरुलाई थाहा भएन, कार्ड अन्तै गयो यताउता केही भयो भने चाहिँ तपाईहरुलाई कल आउन सक्छ। त्यसपछि नेक्स्ट गर्नु। नेक्स्ट गरेपछि तपाईहरुको थर्ड स्टेपमा आइपुगेको छ, सेक्युरिटी डिटेल्स भनेर। युजर नेम चाहिँ तपाईहरुको जिमेल आइडी जुन पहिला हान्नुभएको थियो त्यो आफै फिल हुन्छ। त्यसपछि तपाईहरुले आफ्नो पासवर्ड हान्नु होला। म मेरो पासवर्ड न्यू पासवर्ड हान्दैछु। पासवर्ड रिइन्टर गर्नु होला।
सेक्युरिटी क्वेसन छ, तपाईँहरूले एउटा सेक्युरिटी क्वेसन सिलेक्ट गरेर त्यसको एन्सर दिनुपर्ने हुन्छ। पछि यो यसको पछि काम लाग्न सक्छ। What is your paternal grandmother's first name भनेर छ। What is your wedding anniversary, what was your major during college, how old was your father when you were born भनेर दिइरहेछ। यसमा चाहिँ म चाहिँ यो क्वेसन सिलेक्ट गर्दैछु र एन्सर लेख्दैछु। 34। यो आफूले सम्झिनको लागि मात्रै हो। त्यसपछि चाहिँ तपाईँले नेसनल आइडी दिनुपर्ने हुन्छ। नेसनल आइडीमा तपाईँले ड्राइभिङ लाइसेन्सहरू छ, पासपोर्ट छ भने त्यसको नम्बर पनि दिन सक्नुहुन्छ, नत्र नागरिकताबाट पनि तपाईँले यो बनाउन सक्नुहुन्छ। आइडी नम्बर कति हो त्यो चाहिँ हान्नु होला। कन्ट्री चाहिँ नेपाल छँदैछ। तपाईँहरूको यो चाहिँ एड्रेस भयो। यहाँ चाहिँ एग्री गर्नुहोला सबैमा। त्यसपछि चाहिँ अर्डर गर्नुहोस्, अर्डरमा क्लिक गर्नुहोस्। अर्डरमा क्लिक गरिसकेपछि तपाईँको अर्डरमा क्लिक गरिसकेपछि तपाईँहरूले इमेल कन्फर्मेसन गर्नुपर्ने हुन्छ। तपाईँले इमेल कन्फर्मेसन गर्नको लागि केही दिनमा आउनु त छिटै आयो, 2-3 घन्टामा आइहाल्न सक्छ, नत्र भने एक दिनमा चाहिँ आउँछ तपाईँको इमेल। जब तपाईँले इमेल भेरिफाई गर्नुहुन्छ त्यसपछि चाहिँ तपाईँहरूको कार्ड बल्ल तपाईँले भेरिफाई गरिसकेपछि मात्रै तपाईँहरूको कार्ड त्यहाँनिर आउँछ। हस्, धन्यवाद। अरू इमेल भेरिफिकेसनको लागि चाहिँ म अर्को भिडियो बनाउँदैछु। च्यानल सब्सक्राइब गर्न नभुल्नु होला प्लिज। Thank you.